लोकतन्त्रको नाउँमा यसरी लुटतन्त्र गर्न पाइन्छ? पाइन्छ र? त्यसको आडमा कानुन छैन भने त्यसको आडमा चाहिँ ढाकछोप गर्ने। अरे त्यो रवि लामिछाने जस्तो अपराधी छ कि छैन यो देशमा? रवि लामिछाने सहकारी ठग, म भन्छु महाठगहरू त्यो काङ्ग्रेस एमाले माओवादी बसिरहेको छ नि, त्यसलाई ढाकछोप गर्ने बचाउने, यो हो न्याय? रवि लामिछाने मात्रै अपराधी अनि अरू के त? अनि त्यो आफ्नो पार्टीको नेता भएकोले त्यसलाई ढाकछोप गरेर जोगाउने बचाउने, यही हो धन्दा, यही धन्दा त भइरहेको छ। रवि लामिछानेमाथि कारवाही हुनु हुँदैन भने होइन, तर निष्पक्ष त हुनु पर्यो नि हो। जो जो अपराधी त्यसलाई गर्नु परेन, कारवाही गर्नु परेन, अरे खै त। त्यसैले मिडियाका साथीहरू देशमा सबभन्दा अहिलेको जुन अवस्था हो देशको, यो अवस्थाबाट जोगिनलाई सबभन्दा महत्त्वपूर्ण भूमिका राजनीतिक दलभन्दा पनि मिडियाको भूमिका हो के। राजेन्द्र महतो आफ्नो लागि, पार्टीको लागि, यो चाहिँ को लागि बोल्यो भनेर भन्न त पाइयो, तर बोलेको कुरा मनमा गएर राति सुत्ने बेलामा सोच्नु होला, यो राजेन्द्र महतो मधेसी भए पनि कुरा के गरेको थियो, यो मधेसी भएकोले यो कुरा गरेकोले त सुन्नै नसुन्ने, लेख्दै नलेख्ने, विचारै नगर्ने, त्यसको लागि कुनै बाहुन भएर जन्मिनु पर्ने यो देशमा, यस्तो पनि हो, चाहिने नचाहिने कुरा हो। यो एउटा के भन्छ नि, चमार दुसाध हुन्छ नि, दमाई, सार्की, दलित, थारू, मधेसी, बाहुन, जो बोले पनि जुन देशको हितमा छ त्यो कुरा चाहिँ बुझ्नुपर्छ, मान्नुपर्छ, लेख्नुपर्छ। आग्रह पूर्वाग्रहबाट देश चल्दैन, याग्रह पूर्वाग्रहबाट देश बन्दैन, याद गर्नुहोला।